यसरी ज्यान मार्ने सम्मको धम्की दिन लगाई व्यापारी पवन कुमार साङ्गाईको परिवारबाट श्याम सुन्दर गुप्ताको गिरोहले सुरुमा 20 करोडदेखि बार्गेनिङ गरेर अन्तत 85 लाख फिरौती लिई पवन कुमारलाई बन्धक बनाएर राखेको काभ्रेको माया तामाङको घरबाट दिल्ली बजार एरियामा श्याम सुन्दरकै गाडीमा राखेर छाडिदिएका थिए। एकैछिन यी श्याम सुन्दर गुप्ताका गाडी चालकलाई सुन्नुहोस्, त्यसपछि तपाईलाई अझ विश्वास लाग्न सक्छ कि अपहरणको नाइके सभासद गुप्ता नै हो भनेर।
मैले चाहिँ उहाँले यो अमृत भोगबाट दुई चारजना विनोद सर भन्ने मारवाडीहरूसँग चाहिँ कन्ट्याक्ट मिलाएर उहाँको गाडी मार्फत चाहिँ मलाई काभ्रेमा पुऱ्याएर काभ्रेको एउटा कुनै ठाउँबाट चाहिँ उहाँहरूले गाडीमा मलाई त्यो पवन कुमार सरलाई हालिदिनु भयो। हालेपछि मैले जस्ट त्यो अगाडि अलिक माथि त्यो केला गाडी त्यो केही भरेको ठाउँमा ल्याएर उहाँ गाडीमा मैले रिसिभ गरिदिएँ। रिसिभ गरेपछि उहाँ पवन सङ्घारी सरलाई उहाँकै मान्छे मार्फत चाहिँ उहाँले लिएर आउनुभयो अमृत भोगमा दिल्ली बजार स्थित। दिल्ली बजार स्थित उहाँले लिएर आउनुभन्दा अगाडि हामी दिल्ली बजार स्थित पुगिसकेको थियौँ। त्यो दिल्ली बजार स्थितमा चाहिँ त्यहाँनिर चाहिँ हामीले पैसा पनि सरले दुईवटा झोलामा, एउटा रातो एउटा कालो झोलामा चाहिँ पैसा हालेर उनीहरूले नै ल्याएर गाडीमा राख्थे। त्यो पैसा लगेर मैले सरसहित निवासमा पुऱ्याइदिएँ। सरको निवासमा पुऱ्याइसकेपछि तल झरेँ। तल झरेपछि सिधै भैरवा। श्याम सुन्दर गुप्ता सर, म उहाँको ड्राइभर।
यसरी अपहरण गरी फिरौती लिने सम्मको काममा सहयोग गरे बापत नाइके श्याम सुन्दर गुप्ताले जित बहादुर गोलेलाई 4-4 लाख दिएर बिदा गर्छन्।
उनलाई म देखाइदिन्छु, तिमीलाई लिएर आए उनीहरूलाई उठाएर पठाइदिन्छु मेरो केटाले, अनि त्यहाँबाट तिमीहरू लिएर गएर चाहिँ त्यसलाई लिएर राख, अनि लगेर राखेपछि एक दुई दिन राख्ने हो, अनि म सिग्नेचर गरेपछि छोडिदिन्छु उसलाई, अनि मेरो त्यो कारोबार मिलिसकेपछि तिमीहरूलाई कति आउँछ अनि तिमीहरू दिनु चाहिँ म 30 लाख रुपियाँ दिन्छु भनेर कुरा गरेको थियो। पैसा दिने बेलामा 20 लाख चाहिँ दिएको थियो उहाँले 5 जनालाई।
यसरी अपहरणमा परी फिरौती बुझाएर मुक्त भएका पवन कुमार साङ्गाईबाट थप जानकारी लिएर प्रहरीले अझ गम्भीरतापूर्वक अपहरणकारीको खोजी गर्छ। प्रहरीको व्यापक अनुसन्धानबाट गत माघ 1 गते अपहरणमा संलग्न आकाश लामा, जित बहादुर गोले र इन्द्र गुरुङलाई प्रहरीले पक्राउ गर्छ। अपहरणमा संलग्न भएका अभियुक्तहरू पक्राउपछि प्रहरीले थप पुष्टिका लागि श्याम सुन्दर गुप्ता र पक्राउ परेका अभियुक्तबीच टेलिफोन संवाद पनि गराएको थियो, जसको अडियो यस्तो थियो।
नमस्कार, कौन बोल रहे हो?
म आकाश।
कहाँबाट बोलेको?
म यता के भन्छ अहिले काठमाडौँबाट बाहिर यतै हिँड्न लाग्छ।
कहाँ भैरवा? आउन त मेरो घर आऊ भैरवा आऊ।
होइन, म यता त घरमा भन्दा म उता बाहिर जानु पर्यो। काठमाडौँमा अलि अप्ठ्यारो भयो, के खर्च पर्छ अलिकति लिएर जानु पर्यो भनेर, खर्च अलि लिएर चाहिँ बाहिर जानु पर्यो भनेर के त।
किन तिमी मसँग आउन भेट्न पहिले।
कहाँ भैरवा आउने? तपाईँ यता आउनु सक्नुहुन्छ यस बिच बाटोतिर कतै?
आऊ बिचमा आउने मेरो यहाँ चाहिँ बिहाको चक्कर छ, चाहिँ बिहाको चक्कर छ।
तपाईँ अलि यता आउनु भयो भने राम्रो हुन्थ्यो।
कसरी आउने हो? म यहाँ बिहा छ मेरो छोराको हो, छोराको हो।
तपाईँ यता आयो भने म यतैबाट सिधै वीरगन्जतिर लाग्थ्यो कि उता।
यहाँ आउन खराब हो।
घरमा आउन अलिक समस्या नै छ, बाइकमा तेल पनि छैन, पैसा पनि सक्यो,
अब म कहाँ आउन सक्छु त्यहाँ? यहाँ एकदम बिहाको रमझममा परिरहेको छु, म आउन सक्दैन। तिमी आऊ यतै।
बाइकमा तेलै सकिरहेको, तेल पनि
पोखरीबाट तेलै ल्याऊ, तेल ल्याऊ। म कहाँ तेल लिएर नारायण घाट आउने?
हजुर
म तेल लिएर कहाँ आउने हो? तिमी आऊ,
तेलै छैन अहिले।
त्यही गाडी राख्दै बसमा आऊ।
बसमा आउने,
ल
बुटोल कहाँ घरमै आउने कि तेल सकेर यतै नारायणमा बसिरहेको छ।
बुधबार बिहा छ है, आज सोमबार रहेछ, आउने होइन त?
के गर्नु, हिँडेको अब तेल सक्यो, पैसा पनि सक्यो।
अहिले कहाँ बसेको छ?
म यहाँ होटलमा।
अरे कति पैसा दिएको थियो? 5-10 हजार रुपियाँ लिएर हिँडेको थिएन भैरवा आउनुलाई।
है, त्यो अर्को पैसा पहिल्यै त्यो चलाइसक्यो कि यताउता त्यो गाडीहरू बनाउनु पर्छ।
बुधबार बिहा नै छ, शनिबार दुलही भित्राउनु पर्यो, शुक्रबार शनिबार मेरो नातेदारहरूलाई बिदाई गर्नुपर्छ।
तेल मान्छेको बिचमा कन्भर्सेसन। पैसा लिन जाने प्रसङ्गमा खैर गरेको कन्भर्सेसन।
इन्डियातिर निस्किने नि त, अब काठमाडौँमा अलि उ भइरहेको छ, अप्ठ्यारो भइरहेको छ।
को छ तिमीसँग?
विकास हो।
यी पक्राउ परेका अभियुक्तले अपहरणको मुख्य नाइके एवं योजनाकार संविधान सभाका सभासद, पूर्व मन्त्री र सद्भावना पार्टी आनन्द देवीका अध्यक्ष समेत रहेका श्याम सुन्दर गुप्ता भएको बयान दिएपछि गुप्तालाई पनि प्रहरीले उनकै भैरवा स्थित निवासबाट पक्राउ गर्छ। जति बेला उनी सायद फिरौती लिएको रकमले हुन सक्छ छोराको विवाह धुमधाम मनाउने तयारीमा थिए र अहिले उनी पक्राउ परेपछि यी अभियुक्त श्याम सुन्दरको छोराको विवाह पनि रोकिएको छ। यता प्रहरीले आफूहरूले छोटो समयमा नै पवन कुमार साङ्गाईको अपहरणको मुख्य नायिके सहितका अपहरणकारीलाई पक्राउ गर्न सफल भएको बताएको छ।
जुन अपहरण केसमा अपराध अनुसन्धान महाशाखाबाट खटिएका टिमहरूले छोटो समयमै यसमा संलग्न सम्पूर्ण अभियुक्तहरूलाई नियन्त्रणमा लिन सफल भएको छ र पहिला प्रेस कन्फरेन्समा पनि नियन्त्रणमा लिन्छौँ भन्ने हामीले प्रण गरेका थियौँ। सोही अनुरूप हामीले यस घटनामा संलग्न सम्पूर्ण अभियुक्तलाई पक्राउन सफल भएको छ।
यसरी व्यापारीलाई अपहरण गर्ने मुख्य नायिके सभासद श्याम सुन्दर गुप्ता अहिले भनिरहेका छन् कि म यस्तो वाहियात काम गर्दिन। सायद यिनले अहिले आफू प्रहरी खोरमा पुगेपछि फेरि फेरि पनि गर्दै गर्दिन भनेर चिच्याएको हुन सक्छ। यसरी
यो वाहियात काम म गर्नेवाला छैन, यो वाहियात काम म गर्नेवाला छैन, यो वाहियात काम म गर्नेवाला छैन।
यी अभियुक्त सभासद श्याम सुन्दर गुप्ताको विगत पनि त्यति राम्रो छैन। यिनले आफ्नै पार्टीकी संस्थापक आनन्द देवी सिंहलाई पनि केही वर्ष अघि अपहरण गरेर केही दिनमा छोडेको कुरा सार्वजनिक भएको थियो। अहिले व्यापारी अपहरणका नायिके श्याम सुन्दर गुप्ताले आफ्नो यो श्याम लीला ढाकछोप गर्न आफूलाई मधेसवादी दल र माओवादीले षड्यन्त्र गरेर फसाएको भनेर आफ्नो करतुत लुकाउन खोजेका छन्।
मलाई चाहिँ मधेसी मोर्चा र सत्तामा बसेका नेकपा माओवादीको षड्यन्त्रको म शिकार भएको छु। मलाई चाहिँ मधेसी मोर्चा र सत्तामा बसेका नेकपा माओवादीको षड्यन्त्रको म शिकार भएको।
कस्तो अचम्म, आफू अपहरणको योजना बनाउने, आफै फिरौती लिएर मोज गर्ने अनि आफै यो काम षड्यन्त्र हो भनेर अन्य पार्टीलाई दोष दिने। सभासदज्यू अझै पहिलेकै नेपाल सम्झेर आफ्नो धन्दा सञ्चालन गरिरहनु भएको रहेछ। अब ती दिन गए। व्यापारी पवन कुमार साङ्गाईको सम्पूर्ण योजनाको नाइके सभासद, पूर्व मन्त्री एवं सद्भावना आनन्द देवी पार्टीका अध्यक्ष श्याम सुन्दर गुप्ता नै हो भन्ने कुरा पुष्टि भइसक्यो। अब यति हेर्न बाँकी छ कि नेपालको कानुनले यिनलाई कस्तो कारबाही गर्दो रहेछ। यता आम नागरिक त चकित नै परिसके कि नेपालीहरूको सुनिश्चित भविष्यको लागि संविधान लेख्न गएका सभासदको चर्तीकला देखेर। हामी नेपालीको दुर्भाग्य नै भन्नुपर्छ, संविधान लेख्ने सभासद नै अपहरण, हत्या, भ्रष्टाचार लगायतका जघन्य अपराधमा लागेको देख्दा। श्याम सुन्दर व्यापारी अपहरणको अभियोगको नाइके सभासद, बबन सिंह अपहरणको योजनाकार अभियोगमा फरार सभासद, प्रभु शाहलाई हत्याको मुख्य योजनाको आरोपमा प्रहरीले खोजी गरिरहेको सभासद, बालकृष्ण ढुङ्गेललाई सर्वस्वसहित जन्मकैद भई प्रहरीको खोजीमा रहेको सभासद, गायत्री शाह राहदानी नै बेचेको अभियोग खेपेका सभासद, धनबहादुर कार्की घुसिया सभासद, शारदा नेपाली दिउँसै रक्सीले मातेर जथाभावी गाली गर्ने सभासद, अन्य यस्तै केही अभियोग भिरेका सभासद पनि छन् यहाँ। अब तपाईँ आफै विचार र मनन गर्नुहोस् कि यस्तो प्रवृत्ति र मानसिकता भएका मानिसले बनाएको संविधान कस्तो बन्ला भनेर। व्यापारी पवन कुमार साङ्गाईको अपहरण गरी फिरौती लिएको घटनाले सभासद श्याम सुन्दर गुप्ताको असली रूप उदाङ्गिएको छ। देश र जनताको निम्ति संविधान बनाउन चुनिएका सभासदले गरेको यो लीलाले आम जनताले के आश गर्ने? श्याम सुन्दर गुप्ताले घटाएको यो घटनाको अझ गहिराईमा गई कडाभन्दा कडा कारवाही हुनुपर्ने आवाज आम नागरिक माझ उठेको छ। राजनीति र शक्तिको आडमा अपहरण जस्तो जघन्य अपराधको अभियोग लागेका सभासद गुप्तालाई कुनै पनि हालतमा छाड्न मिल्दैन।
यो घटनाको सिलसिलामा फरार अभियुक्तहरू मिलन लामा, प्रेम लामा, हरि केसी र अपहरण गर्दा उठाउने व्यक्तिहरू इन्द्र गुरुङ र गरुड सेक्युरिटी रिकभरी युनिटमा काम गर्ने अन्य दुईजना यिनीहरूको आइडेन्टिफिकेसन बाँकी छ, तर गरुड सेक्युरिटी सर्भिसको रिकभरी युनिट पनि यसमा प्रयोग भएको देखिएको छ। यसको अनुसन्धान कामहरू बाँकी छ।
व्यापारी अपहरण गरी फिरौती लिएको अभियोग लागेका सभासद श्याम सुन्दर गुप्ता लगायत अन्य विविध अभियोगमा फरार रहेका सभासदलाई पनि कठघारामा ल्याई कडाभन्दा कडा कारबाही गरी कानुन सबैलाई बराबर लाग्छ भन्ने नजिर बसाल्न अत्यन्त जरुरी छ। रिपोर्ट इमेज भण्डाफोरका लागि केदार चापागाई।
कार्यक्रम भण्डाफोर.com तपाईहरुको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम भण्डाफोर.com, image channel television, post box number 9581, Pani Pokhari, Kathmandu. Phone number 4006555 4412283। Email bhandaphor@imagechannels.com। कार्यक्रम भण्डाफोर.com अबदेखि तपाईहरुले हाम्रो वेबसाइट मार्फत पढ्न, सुन्न अनि हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले www.imagechannels.com लगन गर्नुपर्नेछ। कार्यक्रम भण्डाफोर.com आजको लागि यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।